हेलो एन्ड नमस्ते साथीहरू, प्योर इनर्जी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ है, ठिक छ। भनेपछि देख्न सक्नुहुन्छ है, प्योर इनर्जी लिमिटेडले आफ्नो जारी पुँजीबाट 80 करोड मात्र है, 80 करोड मात्र मध्ये 2% अर्थात् 1 करोड 60 लाख रकम बराबरको 10 किता अङ्कित दरले चाहिँ 1,60,000 किता साधारण सेयर यो आयोजना प्रभावित क्षेत्र अर्थात् बाँके जिल्लामा स्थगित बासिन्दाहरूको लागि चाहिँ जारी पुँजी 18% अर्थात् 14 लाख तपाईँको 40,000 किता साधारण सेयर, 10% अर्थात् 1 लाख तपाईँको चाहिँ 44,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसिरहेका नागरिकहरूको लागि चाहिँ तपाईँको मिति 2081 फाल्गुन 20 गतेदेखि चाहिँ निष्कासन तथा बिक्री खुल्ला गरिसकेको बेहोरा सम्बन्धित सबै निकायमा चाहिँ जानकारी गराइसकेको अवस्था पनि रहेको छ। भनेपछि तपाईँले चाहिँ लगभग तपाईँको चाहिँ आयोजना प्रभावित बाँके जिल्लाको व्यक्तिहरूले चाहिँ 10 कितादेखि 1,16,000 कितासम्म चाहिँ आवेदन दिन सकिने र वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ 10 कितादेखि 7,200 कितासम्म आवेदन दिन सकिने भनेर चाहिँ तपाईँको चाहिँ जानकारी आइसकेको अवस्था छ। र आयोजनामा प्रभावित क्षेत्रमा होइन कुन चाहिँ ठाउँबाट चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ भनेर चाहिँ तपाईँको यहाँनिर लिस्टहरू पनि आइसकेको छ। सङ्कलन केन्द्रको नाम भनेर जस्तै सूर्य विद्युत उत्पादन केन्द्र बाँके जिल्लामा खजुरी गाउँपालिका वडा नम्बर 8 रहेको छ। नोबेल ब्याङ्क लिमिटेड होइन का शाखाहरू होइन कोहलपुर र नेपालगञ्जमा रहेको, लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडका शाखाहरू कोहलपुर र नेपालगञ्जमा, सिद्धार्थ ब्याङ्क लिमिटेड शाखाहरू खजुरी न्यू रोड नेपालगञ्ज र बिपी चोकनेरी होइन, कुमारी ब्याङ्क लिमिटेड शाखाहरू होइन चियापानी खजुरी गाउँपालिका सुर्खेत रोड नेपालगञ्ज र रिमझिम बजारहरूमा होइन तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ आवेदनहरू दिन सक्नुहुन्छ है। अनि वैदेशिक रोजगारमा रहेका नेपालीका लागि चाहिँ कसरी चाहिँ तपाईँको सेयर भर्ने त होइन, त्यसको लागि चाहिँ नेपाल धितो बोर्डले चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएस वा संस्था, ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू है तथा सिडिएसी एन्ड क्लियरेन्स लिमिटेडले निर्माण गरेको चाहिँ सफ्टवेयरहरू जस्तै मेरो सेयरको होइन अनलाइन प्रयोग गरी सिएस वा प्रणाली मार्फत आवेदन दिन पनि सकिने बेहोरा जनाइसकेको अवस्था हुँदाखेरि तपाईँहरूले चाहिँ यो आवेदन भर्न सक्नुहुन्छ डेफिनेटली पनि होइन र देख्न सक्नुहुन्छ है। हाइड्रो पावर सेक्टरको होइन नम्बर अफ सेयर देख्न सक्नुहुन्छ होइन, चाहिँ तपाईँले आफैले भर्न सक्नुहुन्छ डेफिनेटली पनि। प्योर इनर्जी लिमिटेडले चाहिँ तपाईँको आइपिओ निष्कासन गरिसकेको छ। सर्वसाधारण तपाईँको लागि चाहिँ अब बिस्तारै तपाईँ यो आइपिओ को आवेदन सकिसकेपछि यसको चाहिँ डिस्ट्रिब्युट भइसकेपछि त्यसपछि त हामीले पनि सर्वसाधारणको लागि पनि प्रति किता 10 सयको दरले चाहिँ 10 कितासम्म पर्ने सम्भावना हुनसक्छ है। ल, यो पनि आइरहेको छ। र अब कसरी चाहिँ हामीले चाहिँ यो सबै हेर्न सक्छौँ होइन, नयाँ नयाँ आइपिओ आइरहेको छ होइन, नयाँ नयाँ चाहिँ पाइपलाइनमा छ भनेर कसरी चाहिँ चेकआउट गर्न सक्छौँ त्यसको विषयमा नि चर्चा गरौँ। SEBON 7 होइन 7.com.np भनेर हाले नि भयो, 7 मात्र लेख्दा पनि भयो, .np.com है, .gov.np यसरी हाल्दाखेरि तपाईँको 7को वेबसाइट आउँछ है। sebon.gov.npमा हानेपछि सरस्वती तपाईँले यता देख्न सक्नुहुन्छ एउटा नेपाल धितो बोर्डको चाहिँ एउटा वेबसाइट देखिसकेपछि त्यहाँनिर तपाईँले न्युजहरू तपाईँको पब्लिकेसन के के पब्लिकेसन भएको छ त्यो हेर्न सकियो। अनि सेक्युरिटी एन्ड इस्युमा आइसकेपछि पब्लिक इस्युड आइपिओ है, पाइपलाइनमा रहेको हेर्ने कि तपाईँको एप्रुभ भइसक्यो हेर्ने भने यहाँनिर चेकआउट गर्न सकियो। यहाँनिर आएर तपाईँले क्लिक गरेपछि तपाईँ देख्नुहुन्छ यो मितिको 2025 2को महिना 14 भने चाहिँ अहिलेको सिनारीमा 2025 तपाईँको 3को महिना 14 गते भएको छ। योभन्दा एक महिना अगाडि नै एप्रुभ भइसकेको तपाईँले मजाले यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। के के छ त भन्ने यसरी हेर्न सकियो है। गार्जियन माइक्रो लाइफ इन्सुरेन्स है, त्यसपछि नेपाल लाइफ यो पनि आइसकेको अवस्था छ, हामीले भरि पनि सक्यौँ होइन। अनि क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स, त्यहाँबाट गएर ओमेगा मेगाश्री फार्मास्युटिकल्स होइन लिमिटेड होइन जेनरल पब्लिकको लागि ठिक छ। यसरी हामी प्योर इनर्जी लिमिटेड चाहिँ यो पनि तपाईँको एप्रुभ भइसकेको रहेछ भनेर देख्न सक्यो है। यसरी गरेर तपाईँको एप्रुभ भएका तपाईँको चाहिँ पाइपलाइनमै रहेका कुन छ यसरी सबै कुराहरूको चाहिँ डेफली तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ आफैले मोबाइलबाट अथवा तपाईँले चाहिँ ल्यापटपबाट अथवा कुनै आफ्नो डिभाइसबाट चाहिँ चेकआउट गर्नु चाहिँ सक्नुहुन्छ। ठिक छ, तपाईँलाई हाम्रो जानकारी कस्तो लाग्छ है, जानकारी मनपर्छ भने है एक एक लाइक गर्दै हामीलाई साथ दिँदै अघि बढ्न सक्नुहुन्छ। आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time है त। ल ठिक छ।